काठमाडौँले एम्बिसन एकाडेमीको सह कार्यमा यो कार्यक्रमको आयोजना गरेको छ। हामीले यो कार्यक्रम श्रद्धेय गणेश रसिकज्यूको शुभ जन्मोत्सव असोज 4 गतेका दिन मनाउने यो कार्यक्रमको आयोजना गर्ने सोचेका थियौँ, तर उहाँको अभिनन्दनमा अभ्यर्थनामा तयार भइरहेको अभ्यर्थना ग्रन्थ प्रकाशनको कार्य ढिलाइ हुन गएको प्राविधिक कारणले पनि हामीले यो कार्यक्रमलाई आज तय गरेका हौँ। विगत केही दिन देशमा आएको प्राकृतिक विपत्तिका कारणले यो कार्यक्रमलाई थोरै बहुत असर गरिरहेको छ। एउटा पूर्व निर्धारित कार्यक्रम, त्यसमा पनि श्रद्धेय गणेश रसिकज्यूको स्वास्थ्य अवस्थालाई समेत मध्यनजर गरेर हामीले निर्धारित समयमै यो मितिमै आज कार्यक्रम आयोजना गर्न लागिरहेको छौँ। म यो कार्यक्रममा आज श्रद्धेय गणेश रसिकज्यूलाई समय दिनुभएर भोजपुरी सेवा समाजको निम्तोलाई स्वीकार गर्नुभएर यहाँहरू यस समारोहमा उपस्थित हुनुभएको छ। म यहाँहरू सबैमा हार्दिक न्यानो स्वागत अभिवादन अर्पण गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस समारोहका प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति श्रीमती विद्या देवी भण्डारीज्यू हाम्रो कार्यक्रम समारोहमा उहाँको आगमन भइरहेको छ। म कार्यक्रमलाई अलिक अगाडि बढाउँदै लैजान चाहन्छु समयको कारणले। म सर्वप्रथम यस गरिमामय समारोहको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि यस भोजपुरी सेवा समाजका अध्यक्ष श्री पासाङ दोर्जी शेर्पाज्यूमा हार्दिक अनुरोध गर्दछु। यसै गरी म आजका सभानायक जसका लागि हामीले यो समारोह आयोजना गरेका छौँ श्रद्धेय गणेश रसिकज्यू म मञ्चमा आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। अनि प्रमुख अतिथिज्यूलाई स्वागत गर्नका लागि भोजपुरी सेवा समाज कार्य समितिका पदाधिकारीज्यूहरू बाहिर उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। श्रद्धेय गणेश रसिकज्यूको आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म वरिष्ठ कवि, गीतकार, साहित्यकार एवं पूर्व अर्थमन्त्री श्री शङ्कर प्रसाद कोइरालाज्यूलाई म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। माननीय श्री हेमराज राईज्यूलाई, पूर्व मन्त्री समेत हुनुहुन्छ उहाँ, माननीय हेमराज राईज्यूलाई म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिका आसन ग्रहणका लागि म वरिष्ठ साहित्यकार संविधान सभा सदस्य डाक्टर विजय सुब्बाज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर विजय सुब्बाज्यू मदन भण्डारी कला साहित्य प्रतिष्ठानका अध्यक्ष समेत हुनुहुन्छ। डाक्टर विजय सुब्बाज्यू म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी माननीय जयन्ती राईज्यू, राष्ट्रिय सभा सदस्य माननीय जयन्ती राईज्यू म कार्यक्रम अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
पूर्व परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलज्यू विशिष्ट अतिथिको आसन ग्रहणका लागि म मञ्चमा सादर अनुरोध गर्दछु। प्राध्यापक डाक्टर अभि सुवेदीज्यू म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्राध्यापक डाक्टर अभि सुवेदीज्यू म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
नारायण नारायण म त यहाँ रसियन कल्चरमा आउनुहुन्छ कि सोध्नु बसेँ। रसियन कल्चरमा आउनुहुन्छ कि सोध्नु बसेँ। कार्ड पठाएको थिएँ मैले रसियन कल्चरमा। रसियन कल्चर कमल पोखरी रसियन कल्चर के त कमल म कार्ड पठाएको थिएँ त, हेर्नु भएन हजुरले? आज गणेश रसिक भनेको
यसैगरी अतिथि आसन ग्रहणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका सचिव श्री फणिन्द्र गौतमज्यूलाई म मञ्चमा सादर अनुरोध गर्दछु।
आजै 14 1 बजे हो, भर्खर सुरु भयो कार्यक्रम।
सायद आइपुग्नु भएको छैन, आउनु भएपछि म आसन ग्रहणमा जोड्ने नै छु। यसै गरी बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग नेपालका सचिव लोकराज पराजुलीज्यू, म आदरणीय लोकराज पराजुलीज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उद्योग आपूर्ति तथा वाणिज्य मन्त्रालयका आदरणीय सचिव श्री गोविन्द बहादुर कार्कीज्यू म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बेलायतका लागि नवनियुक्त राजदूत सबै प्रक्रिया पुरा गरेर अब केही समयपछि नै उहाँ कार्यभार सम्हाल्न बेलायत प्रस्थान गर्दै हुनुहुन्छ। Don't touch me ओ कविताहरू जस्ता कविता, कालजयी कविताहरू लेखेर विशिष्ट काव्य साहित्यका क्षेत्रमा विशिष्ट स्थान हासिल गर्नुभएका आदरणीय व्यक्तित्व बेलायतका लागि नेपाली राजदूत श्रद्धेय चन्द्र प्रसाद घिमिरेज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाली साहित्यका क्षेत्रमा उहाँ चन्द्र घिमिरे नामबाट प्रसिद्ध हुनुहुन्छ। प्रस्तावित अब नियुक्ति भइसकेपछि भन्नुभयो महामहिमज्यूले, म प्रस्तावित बेलायतका लागि नेपाली राजदूत चन्द्र घिमिरेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू आउँदै हुनुहुन्छ, हजुर आइपुग्नु भएको छैन, म आउनु भएपछि जोड्ने नै छु। नेपाली गीत सङ्गीतका विशिष्ट व्यक्तित्व लेखक अन्वेषक श्री बुलु मुकारुङज्यू म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका श्रद्धेय सचिव श्री गोविन्द बहादुर कार्कीज्यू म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भोजपुरी सेवा समाजका परिषद अध्यक्ष श्री दया कृष्ण नेउपानेज्यू म आसन ग्रहणका लागि अनुरोध गर्छु। उहाँ प्रमुख अतिथिज्यूलाई स्वागत गर्न भोजपुरी सेवा समाजका अध्यक्षज्यूसँग बाहिर हुनुहुन्छ र अतिथिज्यूहरूलाई खादा अर्पण गरिदिनु हुनका लागि म प्रसिद्ध साहित्यकार एवं कवि समाजसेवी व्यक्तित्व बिन्दु अधिकारी ढकाल र भोजपुरी सेवा समाजका सदस्य उषा राईज्यूमा हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणका लागि अनुरोध गर्दछु नेपाल प्रहरीका एआइजी वरिष्ठ गीतकार व्यक्तित्व श्रद्धेय श्री टेक तामाङज्यू म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गीतकारका रूपमा प्रसिद्धि कमाउँदै गर्नुभएका एआइजी भीम ढकालज्यूलाई म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाली सेनाका सहायक रथी श्री नम्बर 18 बाहिनीका बाहिनीपति वरिष्ठ गीतकार व्यक्तित्व श्रद्धेय गौरव गुरुङज्यू कार्यक्रममा म देखिरहेको छु। मलाई अग्रभागमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली सेनाका सहायक रथी श्री नम्बर 18 बाहिनीका बाहिनीपति श्री गौरव गुरुङज्यू। यसै गरी नेपाली सेनाका सेवानिवृत्त महासेनानी र वरिष्ठ गीतकार लेखक व्यक्तित्व गङ्गाराज मुकारुङ राईज्यू म स्वागत गर्दछु यथास्थानमा आसन ग्रहणका लागि। उहाँको हालसालै एला एला शीर्षकको गीत सङ्ग्रह आएको छ, यसका निम्ति उहाँलाई बधाई पनि दिन्छु। यसै गरी वरिष्ठ सङ्गीतकार एवं सङ्गीत पत्रिकाका प्रबन्ध सम्पादक प्रकाशक वसन्त मुकारुङज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्छु। उहाँ कार्यक्रममा नेपथ्यमा सहयोग गरिरहनु भएको छ। भोजपुर क्याम्पसका पूर्व क्याम्पस प्रमुख श्रद्धेय व्यक्तित्व केदार श्रेष्ठज्यू समारोहमा आउनुभएको छ। हाम्रा अत्यन्त श्रद्धेय व्यक्तित्व म हार्दिक स्वागत गर्दछु। यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभाका सदस्य वरिष्ठ कवि डाक्टर विप्लव ढकालज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यथास्थानमा सजिलो ठाउँमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अत्यन्त श्रद्धेय व्यक्तित्व मेजर नवीन राईज्यू म कार्यक्रममा देखिरहेछु, मलाई स्वागत गर्दछु। रोशन श्रेष्ठज्यू यस समारोहलाई भव्य बनाउनका लागि, यो सार्थक रूपमा पुर्याउनको लागि यसलाई सहयोग गर्नुभएको छ। रोशन श्रेष्ठज्यू, उहाँका धेरै परिचय छन्। दामली मिलन क्लब काठमाडौँ, जनोपयोगी सहकारी, कृष्ण लक्ष्मी लक्ष्मी स्मृति प्रतिष्ठान जस्ता संस्थाहरूबाट उहाँले समाजसेवा गरिरहनु भएको छ। नेपाल भलिबल सङ्घका अध्यक्ष समेत हुनुहुन्छ। यसै गरी विक्रम विष्टज्यू समाजसेवी व्यक्तित्व म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सिलोन बाबु श्रेष्ठज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। राजेश श्रेष्ठज्यू शिक्षासेवी समाजसेवी व्यक्तित्व हुनुहुन्छ, म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नरहाङ राईज्यू शिक्षासेवी व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। आज प्रकाशन भएको र विमोचन हुन लागिरहेको गणेश रसिक अभ्यर्थना ग्रन्थका सम्पादक सुदर्शन श्रेष्ठज्यू, उहाँ मोरङको एउटा व्यक्तित्व भएर उहाँले एउटा राष्ट्रका साझा व्यक्तित्व श्रद्धेय गणेश रसिकज्यूको अभ्यर्थना ग्रन्थ निकाल्न महत्त्वपूर्ण योगदान गर्नुभएको छ। भोजपुरी सेवा समाजका वरिष्ठ उपाध्यक्ष राजेश नेउपानेज्यू म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। यसै गरी वरिष्ठ अर्का उपाध्यक्ष हुनुहुन्छ देवी प्रसाद घिमिरेज्यू, यो कार्यक्रममा महत्त्वपूर्ण सहयोग गरिरहनु भएको छ, खटिरहनु भएको छ, म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हेमा अधिकारीज्यू भोजपुरी सेवा समाजका उपाध्यक्ष हुनुहुन्छ। परशुराम अधिकारीज्यू समाजसेवी व्यक्तित्व, उहाँ आफ्नो कार्यक्षेत्रमा खटिरहनु भएको छ। म सामाजिक व्यक्तित्व देवन राईज्यू कार्यक्रममा देखिरहेको छु। चन्द्रविक्रम राईज्यू कार्यक्रममा देखिरहेको छु, म हार्दिक स्वागत गर्दछु, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। भोजपुरी सेवा समाजका महासचिव हुनुहुन्छ नारायण नेउपानेज्यू, म उहाँलाई नै स्वागत गर्दछु। रुद्र राईज्यू सचिव हुनुहुन्छ, म आसन ग्रहणका लागि अनुरोध गर्दछु। सुशीला राई हुनुहुन्छ कोषाध्यक्ष। सम्माननीय पूर्व राष्ट्रपतिज्यू कार्यक्रमको प्रमुख अतिथिज्यू आइसक्नु भएको छ, म मञ्चमा उहाँलाई हार्दिक स्वागत गर्दछु र आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु हुन म सबै व्यक्तित्वहरूमा हार्दिक अनुरोध गर्दछु।
मेरो ठाउँ रहिरहेछ। राजकुमारजी।
डिआइजी साहब हुनुहुन्छ, वरिष्ठ गायक ठुले राईज्यू म कार्यक्रममा देखिरहेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। समाजसेवी भवानी गुरुङज्यू हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। शेखर खरेलज्यू, कवि ठाकुर ब्रजवासीज्यू, गीतकार सङ्घ नेपालका अध्यक्ष बसन्त विद्यासी थापाज्यू, बिन्दु अधिकारी ढकालज्यू, युवराज सुवेदीज्यू, केदार नेउपानेज्यू, डाक्टर केदार नेउपानेज्यू, जय छाङ्साज्यू, केदार श्रेष्ठज्यू, केशव अधिकारीज्यू, नवीन राईज्यू, विमल पौडेलज्यू, म सबैमा हार्दिक स्वागत गर्दछु। यसै गरी टक्सार सेवा समाजका अध्यक्ष मैले अघि भने धेरै परिचय भएका अर्का व्यक्तित्व हुनुहुन्छ राजन श्रेष्ठज्यू, म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। वरिष्ठ कवि, गीतकार, गायक, सङ्गीतकार, समाजसेवी सारा व्यक्तित्व लेखक अर्का प्रतिभा हुनुहुन्छ अमर बान्तज्यू, म आसन ग्रहणका लागि यहाँलाई पनि अनुरोध गर्दछु। हरिवंश किराँतज्यू, दीपक अधिकारीज्यू, भागीरथी श्रेष्ठज्यू कार्यक्रममा हुनुहुन्छ, म अनुरोध गर्दछु। संयुक्त राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि हुनुहुन्छ दुर्गा प्रसाद भट्टराईज्यू, यसै गरी राधेश्याम लेकालीज्यू बडा सामाजिक अभियन्ता हुनुहुन्छ, यसकै प्रद्युम्न जोशीज्यू, जयदेव भट्टराईज्यू, यादव भट्टराईज्यू, बसन्त बस्नेतज्यू लेखक, भर्खरै उहाँको चाहिँ नयाँ कृति आएको छ, त्यसका निमित्त बधाई पनि म दिन चाहन्छु। श्री श्रेष्ठ रोदनज्यू आउनुभएको छ। धेरै यस्ता व्यक्तित्व हुनुहुन्छ। अब भोजपुर मातृभूमि बौद्ध जोतपाटी एकता समाज भन्ने संस्थाबाट योगदान गरिरहेको गोविन्द बस्नेतज्यू हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। शान्ति लक्ष्मी साक्यज्यू हुनुहुन्छ, म आसन ग्रहणको लागि अनुरोध गर्दछु। रामप्रसाद पन्तज्यू हुनुहुन्छ, धेरै व्यक्तित्व हुनुहुन्छ चिनेको, जस्तो नारी साहित्य प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ ममता मृदुलज्यू देखिरहेको छु, अर्का सामाजिक व्यक्तित्व हुनुहुन्छ इन्दिरा भट्टराईज्यू, गीता ढकालज्यू, म सबैलाई सम्झन चाहन्छु। वरिष्ठ साहित्यकार मदन पुरस्कारबाट विभूषित भइसक्नुभएका प्रतिभा हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ कृष्ण धरावासीज्यू, भोजपुर जिल्ला विकास समितिका पूर्व सभापति हुनुहुन्छ शान्त प्रधानज्यू, समाजसेवी राजनीतिक व्यक्तित्व हुनुहुन्छ हरिबहादुर राईज्यू, यसै गरी शेरबहादुर श्रेष्ठज्यू भोजपुरमा हुनुहुन्थ्यो, समाजसेवामा गाउँमा समृद्धिको लागि चाहिँ लागिरहनु भएको आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। वरिष्ठ साहित्यकार अनिल पौडेलज्यू हुनुहुन्छ, म स्वागत गर्दछु। सीताराम कार्कीज्यू हुनुहुन्छ, यसै गरी डाक्टर तुलसी गौतमज्यू हुनुहुन्छ, म धेरै धेरै व्यक्तित्व चिन्दैछु। उहाँ परशुराम अधिकारीज्यू हुनुहुन्छ। म यसरी आसनलाई जोड्दै जानेछु र बिस्तारै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति जान्छु। श्रद्धेय अध्यक्षज्यूबाट, प्रमुख अतिथिज्यूबाट अतिथिज्यूहरूलाई खादा अर्पणका लागि म समाजसेवी स्वयंसेवक साथीहरूमा अनुरोध गर्दछु। र अब प्राविधिक साथीलाई राष्ट्रिय गानका लागि सहयोग गरिदिन अनुरोध गर्दछु र सहभागी पाहुनाहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनको लागि पनि म अनुरोध गर्दछु। हार्दिक धन्यवाद। भोजपुरे सेवा समाजका पूर्व अध्यक्ष रहनुभएका समाजसेवी लेखक व्यक्तित्व हुनुहुन्छ कुलप्रसाद पराजुलीज्यू, म हार्दिक स्वागत गर्दछु कार्यक्रममा। यादव चापागाईज्यू, बसन्तराज अज्ञातज्यू, म कम्प्युटर कलाकार भन्छु, उहाँ गीतकार, कवि, गजलकार व्यक्तित्व हुनुहुन्छ र जसले आज विमोचन हुन लागिरहेको गणेश रसिक अभ्यर्थना ग्रन्थको सम्पूर्ण प्राविधिक काम, यसको सेटिङ, डिजाइन, भाषा सम्पादन लगायतका योगदान गर्नुभएको छ। म उहाँलाई देखिरहेको छु। आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। डिलीश्वर प्रधानज्यू, गायक सूर्य थुलुङज्यू, डाक्टर विष्णु राईज्यू, म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरू सबैमा हार्दिक स्वागत। सञ्चारकर्मी, साहित्य अनुरागी, गीत सङ्गीत अनुरागी सबै महानुभावहरूमा म हार्दिक न्यानो स्वागत अभिवादन अर्पण गर्दछु। आज हामीले गणेश रसिकज्यूको जीवनका धेरै पाटोहरू छन्, उहाँका व्यक्तित्वका धेरै पाटोहरू छन्। उहाँ गायकका रूपमा, सङ्गीतकारका रूपमा, रचनाकारका रूपमा, साहित्यकारका रूपमा, सामाजिक सेवाका रूपमा, सङ्गठकका रूपमा, प्रशासनका रूपमा उहाँका धेरै पाटाहरू छन्। त्यसमा हामीले बिम्बात्मक रूपमा र साङ्केतिक रूपमा उहाँका प्रतिनिधिमूलक तीनटा गीतहरू प्रस्तुत गर्ने कार्यक्रम राखेका छौँ। त्यसमा तबला वादनका कलाकार हुनुहुन्छ राजन लामा। म उहाँको परिचय गराउन चाहन्छु, उहाँ तयारी गरिरहनु भएको छ। यसै गरी अपूर्व मुखिया हुनुहुन्छ, उहाँले गिटार वादनमा सहयोग गरिरहनु भएको छ। र यसै गरी गायनमा प्रसिद्ध गायक बलराम समाल र उहाँ इलामको हुनुहुन्छ भने भोजपुरका प्रसिद्ध गायक भीषण मुकारुङज्यूले गणेश रसिकज्यूका तीन गीत, बलराम समालज्यूले दुई गीत र भीषण मुकारुङज्यूले एउटा गीत प्रस्तुत गर्नुहुनेछ। यसै गरी डाक्टर नन्देश अधिकारीज्यू, यादव चापागाईज्यू, पशुपति सालगारीज्यू सबैलाई म स्वागत गर्दछु र कार्यक्रमलाई म अब अलिक शीघ्र रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यसपछि कार्यक्रमको समुद्घाटनको क्रम अगाडि म कार्यक्रममा संक्षिप्त रूपमा स्वागत मन्तव्य राखिदिनु हुनका लागि भोजपुरी सेवा समाज परिषदका अध्यक्ष श्री दया कृष्ण नेउपानेज्यूमा हार्दिक अनुरोध गर्दछु।
यस समारोहका सभापति महोदय र आजका प्रमुख अतिथि पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यू र यस समारोहमा उपस्थित हुनुहुनेमा मेरा अग्रज अतिथिहरूमा हार्दिक अभिनन्दन गर्दछु र यस समारोहमा पाल्नुहुने सम्पूर्ण मेरा अग्रजहरूमा हार्दिक अनुरोध गर्दछु, सम्मान गर्दछु, साथै स्वागत गर्दछु। अनेकता होइन, भोजपुरीहरूको एकता, फुट होइन, एकजुट आजको आवश्यकतालाई मध्यनजर राख्दै हामीले यो कार्यक्रम गरेका छौँ। आजका हाम्रा अभिनन्दित गणेश रसिकज्यू यस भोजपुरी समाजको पहिलो अध्यक्ष पनि हो उहाँ, र अध्यक्ष पनि उहाँले स्वीकार सम्हाल्नु भएको थियो। र अहिले त्यहाँ म बाहिर बस्दा बस्दै गणेश रसिक भनेर के थरी हो भनेर पनि मान्छेले भने उहाँ चाहिँ राई हो, त्यो जानकारी गराउँछु। र रसिक रसिक भन्दा बुझाइरहेको छ मान्छेहरूले, त्यो पनि अनुरोध गर्दछु। र अब भोजपुर भन्ने बित्तिकै दुईवटा कुरा हामीले सम्झनुपर्छ। भोजपुर भन्ने बित्तिकै रामप्रसाद राई र चाहिँ नारदमुनि थुलुङलाई हामीले नसम्झी सक्दैनौँ। 2007 साल माघ 24 गते भोजपुर कब्जा भएको थियो। त्यो बेलामा कब्जा हुँदाखेरि कर्णबहादुर राईले चाहिँ पनि हुनुहुन्थ्यो, उहाँ हाम्रो नजिक पनि हुनुहुन्थ्यो र उहाँहरूले कब्जा गर्दा 59,000 रुपियाँ चाहिँ मालपोत कब्जा गरेर लिनुभएको थियो। त्यही पैसाले चाहिँ उहाँले उ गर्नुभयो। त्यो पछि 13 दिनको दिन विराटनगर कब्जा भएको थियो। तर एउटा बुझेर भन्नुपर्छ कि नबुझेर भन्नुपर्छ कि के भने त्यो अहिले चाहिँ विद्योदय हाई स्कुल भएको ठाउँमा चाहिँ एउटा बाँसमा चाहिँ भारतको झन्डा लगेर हालिएछ। किनभने नेपालको झन्डै थाहा नभएर हो कि त्यो बेला के हो कसो हो थाहा छैन हामीलाई पनि। त्यसपछि अनि पछि 13 दिनको दिन विराटनगर कब्जा हो, त्यहाँ 14-15 दिनको दिन उहाँ नेपालको झन्डा ल्याएर हालेको थियो। हामी त्यो स्थितिबाट पनि आएका थियौँ र यो कुरा जानकारी सायद धेरैजनालाई छैन होला। र नारदमुनि थुलुङको बारेमा हामीले नारदमुनि थुलुङलाई पनि भोजपुरी समाजले पहिले सम्मान गरेको थियो। र नारदमुनि थुलुङको बारेमा चाहिँ अब उहाँ चाहिँ कार्यवाहक प्रधानमन्त्री पनि हुनुभयो, तर उहाँको पछि ज्यादै दुःखतापूर्वक चाहिँ उहाँको स्वर्गारोहण भयो। उहाँलाई आर्थिक अवस्था पनि नाजुक भयो, त्यो बेला सरकारले पनि केही हेरेन, त्यसरी चाहिँ नारदमुनि थुलुङको पनि अवसान भयो। र इन्द्रप्रसाद श्रेष्ठ चाहिँ त्यहाँ नहुनु भएको भए त्यो क्रान्ति पनि सफल हुने थिएन, किन उहाँहरू लुक्ने ठाउँै थिएन, त्यहाँ बजारमा लुक्न त एक दुईजना मान्छे चाहियो, त्यस कारण त्यसरी यो भएको थियो। र भोजपुरी सेवा समाज यो छाता सङ्गठन हो, यसले गरेका काम कारबाहीहरू ज्यादै सराहनीय छन् र भोजपुरलाई अहिले केही गर्न पनि सोचेका छौँ र भोजपुरी समाजले जग्गा पनि प्राप्त गरिसकेको छ। निकट भविष्यमा घर पनि निर्माण गर्ने योजना छ। त्यो जानकारी गराउँदै आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई स्वागत गर्छु। स्वागतम, सुस्वागतम, स्वागतम।
संक्षिप्त शब्द स्वागतका निमित्त भोजपुरी सेवा समाजका परिषदका अध्यक्ष दही कृष्ण नेउपानेज्यूमा म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रममा स्वागत गर्न चाहन्छु जनस्वास्थ्य विज्ञ नवीन राईज्यू र विमल पौडेलज्यूलाई। यसपछि कार्यक्रमको समुद्घाटनको समय रहेको छ। म कार्यक्रममा पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका निमित्त यस समारोहका प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति श्री विद्या भण्डारीज्यूमा सादर अनुरोध गर्दछु र सहजीकरणको लागि म अध्यक्ष सभाध्यक्ष पासाङ दोर्जी शेर्पाज्यूमा हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाट पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन भइरहेको छ। जोरदार तालीले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यसरी म कार्यक्रममा देखिरहेको छु प्राध्यापक डाक्टर इतिहासविद प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीज्यू म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। प्राज्ञ ध्रुव मधिकर्मीज्यू देखिरहेको छु, म हार्दिक स्वागत गर्दछु। राससका पूर्व प्रधान सम्पादक तीर्थ भट्टराईज्यू देखिरहेको छु, म हार्दिक अनुरोध गर्दछु। सम्माननीयज्यूमा म हार्दिक आभार व्यक्त गर्दछु। यसपछि हाम्रो कार्यक्रम रहेको छ श्रद्धेय गणेश रसिकज्यूलाई समर्पण गरेर तयार भएको अभ्यर्थना ग्रन्थ गणेश रसिक अभ्यर्थना ग्रन्थको विमोचन कार्यक्रम। यस ग्रन्थको तयारी गर्नुभएको छ, सम्पादन गर्नुभएको छ, सङ्कलन सम्पादन सारा दुःख गर्नुभएको छ श्री सुदर्शन श्रेष्ठ। उहाँ लामो समयदेखि साथी साहित्यिक पत्रिका चलाएर आउनुभएको एउटा साहित्यिक अभियन्ता हुनुहुन्छ। उहाँ नेपथ्यमा बसेर लो प्रोफाइलमा बसेर काम गर्न रुचाउनुहुन्छ। श्री सुदर्शन श्रेष्ठज्यू किताब विमोचनको ग्रन्थ विमोचनको समय रहेको छ। म यहाँलाई स्वागत गर्दछु, यहाँलाई सहजीकरणको लागि अनुरोध गर्दछु र यो विमोचनको अवसरमा यहाँ अगाडि आइदिनु अनुरोध गर्दछु। प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपतिज्यूमा गणेश रसिक अभ्यर्थना ग्रन्थ विमोचनका निमित्त म सादर निवेदन गर्दछु। मुख्य सम्पादकमा सुदर्शन श्रेष्ठज्यू हुनुहुन्छ र म यसो सहयोगी सम्पादक रूपमा म पनि यसो जोडिएको छु। गणेश रसिक अभ्यर्थना ग्रन्थ 102 भन्दा बढी व्यक्तित्वहरूले उहाँका बारेमा उहाँको व्यक्तित्व कृतित्वहरूको चर्चा गर्दै लेखहरू लेख्नु भएको छ। म विमोचनका निमित्त सम्माननीय पूर्व राष्ट्रपतिज्यूमा प्रमुख अतिथिज्यूमा हार्दिक आभार व्यक्त गर्दछु। यो अत्यन्त महत्त्वपूर्ण ग्रन्थ आएको छ जसले गणेश रसिकज्यूका जीवनका सबै पाटहरूमा यसले बोलेको छ। यो महत्त्वपूर्ण ग्रन्थको तयारीका लागि जुन खट्नुभयो, म सुदर्शन श्रेष्ठज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। अब यसपछि म सम्माननीयज्यूलाई फेरि दुःख दिन चाहन्छु। हस्ताक्षर गरिसक्नु भएपछि, विमोचित ग्रन्थमाथि हस्ताक्षर गरिसक्नु भएपछि हामी गणेश रसिकज्यूलाई भोजपुरी सेवा समाज लगायत 30वटा भोजपुरसँग सम्बन्धित संस्थाहरूले उहाँलाई सामूहिक रूपमा अभिनन्दन गर्दैछन्, अभ्यर्थना गर्दैछन्। त्यो अभिनन्दन अभ्यर्थना पत्र, सम्मान पत्र हामी उहाँलाई समर्पण गर्नेछौँ। गणेश रसिकज्यूले जनबोलीलाई टिपेर, प्रकृतिलाई टिपेर गीत रचना गर्नुभएको छ, सङ्गीत सिर्जना गर्नुभएको छ र गाउनुभएको छ, जसलाई कुना कन्दरामा रहेका भावकहरूले मन पराएका छन्। उहाँ जन जनमा, मन मनमा, मस्तिष्कमा स्थापित हुनुहुन्छ, जसकारण नै म आज उहाँलाई राष्ट्र गायकका रूपमा, युग गायकका रूपमा मान्नुपर्छ भन्दछु। यसको छपाई प्रति निकाल्न सकिएन हतारले गर्दाखेरि र म रसिकज्यूलाई हामीले अभ्यर्थना गर्न लागेको, अभिनन्दन गर्न लागेको अभिनन्दन पत्र, ताम्रपत्रको बेहोरा म वाचन गरेर सुनाउन चाहन्छु। भोजपुरी सेवा समाज काठमाडौँ जन्मभूमिलाई सम्झिँदै समृद्ध भोजपुरको परिकल्पना गरौँ भन्ने नाराका साथ भोजपुरी सेवा समाज काठमाडौँले 2042 सालबाट समाजसेवाका क्षेत्रमा काम गर्दै आइरहेको छ, जसको अगुवाईमा आज हामी भोजपुरका रत्न, राष्ट्रका रत्न श्रद्धेय गणेश रसिकज्यूमा यो अभ्यर्थना ग्रन्थ विमोचनपछि यो अभ्यर्थना पत्र, अभिनन्दन पत्र अर्पण गर्न लागिरहेका छौँ। भोजपुर गौरव अभिनन्दन श्री गणेश रसिकज्यू, साहित्य, कला तथा सङ्गीत साधक। नेपाली साहित्य तथा गीत सङ्गीत जगतमा विशिष्ट काव्य कलायुक्त कालजयी सिर्जनाका माध्यमबाट जनजनको मन र मस्तिष्कमा राज गर्न सफल तपाईँ समस्त आधुनिक नेपाली साहित्य, कला तथा सङ्गीतका साधक, भावक र अनुयायीहरूका लागि एक आदर्श साधक हुनुहुन्छ, उदाहरणीय प्रतिभा हुनुहुन्छ। नेपाली गीत सङ्गीतलाई नेपाली पौरख, नेपाली गौरव तथा रैथानी स्वाद र बान्की दिएर यहाँले राष्ट्रलाई अमूल्य सिर्जनाहरू समर्पण गर्नुभई अनुकरणीय योगदान दिनुभएको छ। यसरी यहाँले कथा, संस्मरण, उपन्यास, गीत, कविता, सङ्गीत सिर्जना र गायनका माध्यमबाट दिनुभएको अनुकरणीय योगदानले जन्मभूमि भोजपुर मात्रै होइन, सिङ्गो राष्ट्र नै गौरवान्वित बनेको छ। यस्तो अनुकरणीय गौरवपूर्ण योगदान दिनुहुने नेपाली साहित्य, कला तथा सङ्गीतका विशिष्ट साधक तपाईँलाई यस ऐतिहासिक र भव्य समारोहमा तपाईँको आरोग्यपूर्ण शतायु यात्राको कामना गर्दै भोजपुरे सेवा समाज काठमाडौँसहित तल उल्लिखित भोजपुरसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाद्वारा संयुक्त रूपमा यो गौरवपूर्ण सम्मान भोजपुर गौरव अभिनन्दन सादर समर्पण गरिएको छ। Bhojpuri Sewa Samaj Kathmandu, Little Angel School Hattiban Lalitpur, United Academy Manbhawan Lalitpur, Nepali Bangmay Parishad Kathmandu, Nepal Bangmay Foundation Kathmandu, Chhinamaphu Sarokar Samaj Kathmandu, Bhojpur Matribhumi Bauddha Jorpati Ekta Samaj Kathmandu, Salpa Silichho Sewa Samaj Kathmandu, Pawadungma Sewa Samaj Kathmandu, Temke Mayu Salpa Silichho Paryatan Pravardhan Samiti Kathmandu, Sabhyata Anveshan Kendra Kathmandu, Bhojpur Bachat तथा ऋण सहकारी संस्था काठमाडौँ, कृष्ण लक्ष्मी लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान काठमाडौँ, रुद्रबम विष्ट मेमोरियल फाउन्डेसन काठमाडौँ, त्रिवेणी साहित्य प्रतिष्ठान भोजपुर, भोजपुर गोगने न्यौपाने समाज काठमाडौँ, भोजपुर कलाकार मञ्च काठमाडौँ, दिग्वीर धनमाया प्रतिष्ठान काठमाडौँ, चौकी डाँडा समाज काठमाडौँ, भोजपुर टक्सार श्रेष्ठ समाज काठमाडौँ, देवऋषि पराजुली वंश समाज सुनसरी, बुलु विद्या फाउन्डेसन उदयपुर, जन्मभूमि याकु सेवा समाज Kathmandu, Grammar School and College Koteshwor Kathmandu, Gorkha Millennium बचत तथा ऋण सहकारी संस्था काठमाडौँ, अरुण गाउँपालिका सरोकार समाज काठमाडौँ, बाल सचेतना केन्द्र काठमाडौँ, सङ्गीत मासिक पत्रिका काठमाडौँ, संस्कृति सभ्यता अनुसन्धान केन्द्र मोरङ र साथी प्रकाशन मोरङ। यसमा हस्ताक्षर रहेको छ सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको, प्रमुख अतिथिज्यू हुनुहुन्छ कार्यक्रमको। यसै गरी सभाका सभाध्यक्ष भोजपुरी सेवा समाजका अध्यक्ष पासाङ दोर्जी शेर्पाज्यूको, परिषदका अध्यक्ष दयाकृष्ण न्यौपानेज्यू र महासचिव भोजपुरी सेवा समाजका महासचिव नारायण न्यौपानेज्यूको रहेको छ। यति सम्वत 2081 असोज 14 गते रोज 2 शुभ। म सम्माननीय प्रमुख अतिथिज्यूमा यो अभ्यर्थना पत्र, अभिनन्दन पत्र श्रद्धेय गणेश रसिकज्यूलाई समर्पण गरिदिनु हुनका लागि अनुरोध छु। अभिनन्दन पत्र समर्पण गर्नु अगाडि अध्यक्षज्यूले टोपी लगाइदिनु हुनेछ।
माला लगाइदिनुहुन्छ अध्यक्षज्यूले। माला, दोसल्ला, भातगाउँले टोपी र साथमा ताम्रपत्र रहेको छ। भोजपुरका अन्य धेरै सङ्घ संस्था हुन्छ, तर छोटो तयारीका लागि आज 30वटा सङ्घ संस्थाले आदरणीय रसिकज्यूलाई सामूहिक रूपमा यो अभ्यर्थना, यो अभिनन्दन गर्दैछौँ। यो गौरवको क्षणमा, यो स्मरणीय क्षणमा जोरदार तालीले श्रद्धेय रसिकज्यूलाई सम्मान प्रकट गरिदिनु हुन म सभामा सबैमा हार्दिक अनुरोध गर्दछु। र आज हामी यहाँ यो राष्ट्रकै, भोजपुरको मात्र होइन, यो राष्ट्रकै प्रतिनिधिमूलक
हजुर, म कार्यक्रममै छु सर, यो कार्यक्रम सकेर जानुपर्छ।
सहभागिता जनाएका छौँ र सिङ्गो राष्ट्रकै तर्फबाट आज हामी उहाँलाई यो अभिनन्दन गर्दछौँ।
11:30 होला कम्ती म
अभिनन्दन स्वीकार गरिदिनु भएकोमा र सम्माननीयज्यूले अभिनन्दन अर्पण गरिदिनु भएकोमा म सम्माननीयज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु र श्रद्धेय गणेश रसिकज्यूप्रति हार्दिक बधाई र उहाँको आरोग्य जीवनको कामना गर्दछु।
यही नम्बर हो सर। हुन्छ, फेसबुकमा नि रिक्वेस्ट पठाउनु नि भयो, म रिप्लाई हजुर, हाँसेको छ। म हाँसेको छु।
माथि उहाँप्रति अभिनन्दन, अभ्यर्थना अर्पण समर्पण भइसकेको छ। हामीले भोजपुरी सेवा समाज काठमाडौँले भोजपुरका व्यक्तित्वहरू राज्यका विभिन्न जिम्मेवारीमा पुगेका सन्दर्भमा, पुगेका अवसरमा बधाई, शुभकामना, सम्मान, मान अर्पण समर्पण गर्दै आउने गरेको परम्परा छ। पछिल्लो समयमा राज्यका विभिन्न जिम्मेवारीमा पुग्नुभएका, जिम्मेवारी वहन पाउनुभएका र जिम्मेवारी वहन गरिरहेका, गर्न लाग्नुभएका हाम्रा व्यक्तित्व हुनुहुन्छ, भोजपुरका ताराहरू हुनुहुन्छ। उहाँहरूलाई कार्य सफलताको शुभकामनाका लागि बधाई शुभकामना दिने कार्यक्रम रहेको छ। म सम्माननीय प्रमुख अतिथिज्यूलाई फेरि दुःख दिन चाहन्छु। यो क्रम सकेपछि अनि हामी मन्तव्य गीत सङ्गीतको प्रस्तुतिमा लाग्नेछौँ। म भोजपुरको दिङला पुर्ख्यौली घर भई काठमाडौँमा रहँदै आउनुभएका श्री फणिन्द्र गौतमज्यू चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यरत सचिव हुनुहुन्छ। उहाँलाई हामीले उहाँको कार्यकाल सफलताका लागि बधाई र शुभकामना अर्पण गर्दैछौँ। म बधाई तथा शुभकामना अर्पण गरिदिनु हुनका लागि सम्माननीयज्यूमा हार्दिक अनुरोध गर्दछु र यस्तोको सहजीकरण गरिदिनु हुनका लागि भोजपुरी सेवा समाजका उपाध्यक्ष हरि के राईज्यू, उषा राईज्यू, सदस्य उषा राईज्यूमा हार्दिक अनुरोध गर्दछु। अलिक छिटो अगाडि बढाइदिनु होला। यसपछिको क्रममा लोकराज पराजुलीज्यू, गोविन्द बहादुर कार्कीज्यू, चन्द्र प्रसाद घिमिरेज्यू, टेकबहादुर तामाङज्यू र भीमप्रसाद ढकालज्यूको सम्मान पत्र कृपया क्रम मिलाएर अगाडि ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लोकराज पराजुलीज्यू अलिकति अगाडि सम्मानपत्र यसरी ग्रहण गर्नुपर्ने क्रम भयो। सम्माननीय प्रमुख अतिथिज्यूबाट, सम्माननीय राष्ट्रपतिज्यूबाट, ज्यूका बाहुलीबाट म सम्मानपत्र अर्पण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग कार्यालयमा अहिले कार्यरत हुनुहुन्छ भोजपुर चरम्बी श्री लोकराज पराजुलीज्यू। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका कार्यालयमा कार्यरत साथी हुनुहुन्छ। उहाँको कार्यकाल सफलताका लागि हार्दिक बधाई तथा शुभकामना अर्पण गर्दछु। सम्माननीयज्यूमा म हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी यहाँ अलिकति साथीहरू अल्मल्नु पर्ने। हजुर, श्री गोविन्द बहादुर कार्कीज्यू, हजुर गोविन्द बहादुर कार्कीज्यू, म्याडम यता अगाडि गोविन्द बहादुर उद्योग आपूर्ति तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव श्री गोविन्द बहादुर कार्कीज्यू सर समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँको कार्यकाल पूर्ण सफलताको कामनासहित यो बधाई तथा शुभकामना पत्र अर्पण गरिएको छ। यसै गरी बेलायतका लागि प्रस्तावित महामहिम राजदूत श्री चन्द्र घिमिरेज्यूलाई पनि म लिइसक्नु आसन ग्रहण के अरे सम्मान ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी नेपाल प्रहरीका एआइजी वरिष्ठ गीतकार श्री टेकबहादुर तामाङज्यू म सम्मान पत्र ग्रहणका लागि कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। वरिष्ठ गीतकार व्यक्तित्व नेपाल प्रहरीका एआइजी टेकबहादुर तामाङज्यू, उहाँ टेक तामाङका रूपमा गीत सङ्गीतका क्षेत्रमा परिचित व्यक्तित्व हुनुहुन्छ। यसै गरी गीतकार व्यक्तित्वका रूपमा परिचित अरुण गाउँपालिका 4 चरम्बी स्थायी घरबर काठमाडौँ कोटेश्वरमा रहनुहुने एआइजी श्री भीम प्रसाद ढकालज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले आजको यस समारोहलाई सफल पार्नका लागि महत्त्वपूर्ण सहयोग गर्ने विभिन्न व्यक्तित्वहरूलाई पनि आभार पत्र, धन्यवाद पत्र अर्पण गर्ने कार्यक्रम रहेको छ। म अनुरोध गर्दछु साथीहरूलाई सो अनुसार छिटो तयारी गरिदिनुलाई पनि म अनुरोध गर्दछु। एमिसन एकाडेमीका डाइरेक्टर श्री देवी प्रसाद घिमिरेज्यू, जसले यो कार्यक्रममा महत्त्वपूर्ण सहयोग गर्नुभएको छ, म उहाँलाई भोजपुरी सेवा समाजका तर्फबाट उहाँलाई प्रशंसा पत्र ग्रहण गर्ने कार्यक्रम रहेको हुँदा प्रशंसा पत्र ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अनि हामीलाई यो हल उपलब्ध गराएर सहयोग गर्नुभएको छ रुसी विज्ञान तथा संस्कृति केन्द्र काठमाडौँले। म यसका निर्देशक तथा रसियन दूतावासका प्रथम सचिव श्री एन्तोन मास्लोकज्यूलाई यो प्रशंसा पत्र चाहिँ ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु।
उहाँ श्री नरहाङ राईज्यू युनाइटेड एकाडेमीका, उहाँले यो कार्यक्रमलाई सफल पार्नलाई महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। यसै गरी रोशन श्रेष्ठज्यू, म आएर आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। राजेश श्रेष्ठज्यू कार्यक्रममा अनुपस्थित हुनुभएका महानुभावहरूको पछि हामी उपलब्ध गराउनेछौँ। यसै गरी अमर बान्तुज्यू, वरिष्ठ गीतकार, कवि, लेखक, गायक, सङ्गीतकार, सामाजिक व्यक्तित्व अमर बान्तुज्यू प्रशंसा पत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। यसै गरी तयारी अवस्थामा रहिदिनु हुनका लागि म विक्रम विष्टज्यूमा हार्दिक अनुरोध गर्दछु। विक्रम विष्टज्यू उहाँहरूको होस्टे हैसियतका कारणले, साथ सहयोगको लागि, उहाँहरूको ठुलो मनको कारणले हामी यो समारोह आयोजना गरिरहेका छौँ। यसका लागि हामी हार्दिक धन्यवाद प्रशंसा गर्दछौँ। यसपछि सिलोन बाबु श्रेष्ठज्यू, म प्रशंसा पत्र ग्रहण गरिदिनका लागि सिलोन बाबु श्रेष्ठज्यू कृपया। सिलोन बाबु श्रेष्ठज्यू हार्दिक बधाई। यसै गरी आज हामीले भोजपुर दर्पण नामक महाग्रन्थ तयार गरेर भोजपुर जिल्लालाई विशिष्ट रूपमा चिनाउन महत्त्वपूर्ण योगदान गर्नुभएका भोजपुर मातृभूमि बौद्ध जोरपाटी एकात्म समाजका अध्यक्ष तथा भोजपुर दर्पण महाग्रन्थका सम्पादक द्वयमध्येका एक सम्पादक श्री गोविन्द बस्नेतज्यूलाई उहाँको यो विशिष्ट कार्यको प्रशंसा गर्दै हामीले भोजपुर गौरव प्रशंसा पत्र, कदर पत्र समर्पण गर्ने कार्यक्रम रहेको छ। म श्रद्धेय गोविन्द बस्नेतज्यूलाई मञ्चमा आएर आफ्नो सम्मानपत्र ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। भोजपुरलाई चिनाउनका लागि विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वहरूले योगदान गरिरहनु भएको छ। त्यसै क्रममा गोविन्द बस्नेतज्यूले उहाँकै परिकल्पनाबाट, उहाँकै सक्रियताबाट भोजपुर दर्पण नामक 1240 भन्दा माथि पृष्ठको भोजपुर दर्पण नामक महाग्रन्थ तयार भएको छ। त्यसमा म पनि जोडिने एउटा अवसर पाएको थिएँ। म श्रद्धेय गोविन्द बस्नेतज्यूमा हार्दिक बधाई व्यक्त गर्दछु। उहाँको यो सत्कार्यले निरन्तरता पाइरहोस्, म हार्दिक बधाई शुभकामना गर्दछु र श्रद्धेय सम्माननीय प्रमुख अतिथिज्यूमा म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। हाम्रो सम्मान पत्रमा यताउता नाम परेको छ भने पछि हामी परिवर्तन गर्नेछौँ। त्यो असुविधाका लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब यसपछि संक्षिप्त रूपमा गणेश रसिक अभ्यर्थना ग्रन्थका बारेमा प्रकाश पारिदिनु हुनका लागि यसका सम्पादक श्री सुदर्शन श्रेष्ठज्यूमा म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सभाका ज्यू अनि पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, दाजु गणेश रसिक अनि आगन्तुक विशिष्ट अतिथिहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै म यो ग्रन्थ सम्बन्धी छोटो कुरा गर्न चाहन्छु। वास्तवमा यो रसिक दाजुको बारेमा यो ग्रन्थलाई प्रकाशन गर्ने जब सोचहरू लिएर मैले रसिक दाजुसम्म चाहिँ एउटा प्रस्ताव राखेँ, तपाईँको बारेमा एउटा पुस्तक निकाल्नुपर्छ होला दाजु। अनि उहाँले किन निकाल्नु पऱ्यो र, त्यो निकाल्न के जरुरी छ र भन्ने जस्तो कुरा गर्नुभयो। अनि उहाँलाई भने यो निकाल्न जरुरी हो कि होइन त्यो चाहिँ थाहा छैन, तर तपाईँलाई जुन हामी माया गर्छौँ, सम्मान गर्छौँ, सद्भाव गर्छौँ, त्यसको प्रतिफल मात्रै हामीले यो निकाल्न खोजेको हो भन्ने कुरा उहाँलाई व्यक्त गरिसकेपछि उहाँको स्वीकृतिबाट यो काम हामीले सुरु गऱ्यौँ। अनि सुरु गर्दाखेरि विभिन्न साथीभाइहरूले यसमा राम्रो सहयोग गर्नुभयो। उहाँलाई माया गर्ने, उहाँलाई सम्मान गर्ने धेरै साहित्यकारहरू, धेरै शुभचिन्तकहरू हामीले यस क्रममा भेट्यौँ। उहाँहरूले लेख्नुभयो। आज पनि यो कार्यक्रम हामीले केही अगाडि नै गर्न खोजेको थियौँ, तर समय परिस्थितिवश यसलाई सार्नु पर्यो। र यस कार्यक्रममा भारतबाट र अन्य मुलुकहरूबाट पनि केही साथीहरू यहाँ सहभागी हुन चाहनुहुन्थ्यो, तर त्यो हुन सकेन। कति साथीहरू चाहिँ हाम्रो भोजपुरमै थुनिनुभयो अस्तिको पानीको कारणहरूले गर्दा। र धेरै साथी, यो हामीले उहाँलाई के मात्रै भन्न सक्छौँ भने यो हामीले अरू केही गरेको होइन, उहाँलाई हामी माया गर्छौँ, उहाँलाई हामी सम्मान गर्छौँ र यसको प्रतिफल यो ग्रन्थ हामीले प्रकाशन गर्न खोजेको हो र आज यो प्रकाशन भएछ, खुसी लागेको छ। यस बिचमा हामीलाई धेरै धेरै साथीहरूले यसमा सहयोग गर्नुभएको छ। आज विभिन्न ठाउँमा थुने पनि उहाँहरू यहाँ आइपुग्नु सक्नु भएन, तर के भन्दाखेरि चाहिँ उहाँहरूप्रति हाम्रो अगाध स्नेह र आभार छ। यो चाहिँ पुस्तक गणेश रसिक दाजुको लागि यो मायाको चिन्ह, समर्पण सहित यो पुस्तकहरू हामीले विमोचन गर्न सकेको छौँ। योभन्दा अरू हामीलाई भन्नुपर्ने केही पनि कुरा छैन। दाजु, यो तपाईँको लागि हाम्रो मायाको चिन्ह हो। त्यति नै, धन्यवाद।
सुदर्शन श्रेष्ठज्यू बोल्नभन्दा काम गर्न रुचाउनुहुन्छ। अघि मैले भने उहाँ नबोली नबोली चुपचाप तर धेरै महत्त्वपूर्ण कामहरू गरिरहनु भएको हुन्छ। उहाँले गणेश रसिक अभ्यर्थना ग्रन्थका बारेमा संक्षिप्त रूपमा धेरै कुरा भन्नुभयो। म हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामी अघि नै मैले उद्घोष गरेको थिएँ, गणेश रसिकज्यूले सिर्जना गर्नुभएका, उहाँले गाउनुभएका तीन गीत हामी प्रस्तुत गर्नेछौँ, प्रतिनिधिमूलक तीन गीत। तयारीका लागि कलाकार साथीहरूलाई आफ्नो स्थानमा आइदिनु हुन म अनुरोध गर्छु। भीषण मुकारुङज्यूको प्रस्तुति रहनेछ सुरुमा। उहाँले मेरो अतीतलाई बोलको गीत प्रस्तुत गर्नुहुनेछ र वाद्यवादनमा साथ दिनुहुने कलाकार साथीहरूलाई म आफ्नो स्थानमा आइदिनु हुन र आफ्नो प्रस्तुति दिनुहुनका लागि म अनुरोध गर्दछु। श्री भीषण मुकारुङज्यू तयारी भइसक्नु भएको छ। वाद्यवादनमा साथ दिने साथीहरू नै अपूर्व र राजनजी तम तयार अवस्थामा हुनुहुन्छ। गणेश रसिकज्यूका धेरै सिर्जनाहरू छन् जसलाई हामीले पढेका छौँ, श्रवण गरेका छौँ। आज प्रतिनिधिमूलक रूपमा केही प्रस्तुति। स्रष्टा समाजका नारी स्रष्टा समाजका अध्यक्ष ममता मृदुलज्यूले आजका सभानायक गणेश रसिकज्यूलाई र गीतकार तथा एआइजी भीम ढकालज्यूलाई बधाई शुभकामना अर्पण गर्न चाहनुभएको छ। माला अर्पण गरेर म ग्रहण गरिदिनु हुन श्रद्धेय रसिकज्यूमा अनुरोध गर्दछु। नारी स्रष्टा समाज काठमाडौँका अध्यक्ष हुनुहुन्छ ममता मृदुलज्यू। खादा र माला अर्पण गरेर उहाँले बधाई शुभकामना अर्पण गर्नुभएको छ। यसै गरी एआइजी भीम ढकालज्यू, गीतकार तथा एआइजी भीम ढकालज्यू पनि नारी स्रष्टा समाजका अध्यक्ष ममता मृदुलज्यूले बधाई तथा शुभकामना अर्पण गरिरहनु भएको छ। म हार्दिक बधाई दिन चाहन्छु एआइजी साहबलाई र यसका निम्ति धन्यवाद नारी स्रष्टा समाजका अध्यक्ष ममता मृदुलज्यू। श्रद्धेय गणेश रसिकज्यूको मेरो अतीतलाई गीत प्रस्तुत गर्दै हुनुहुन्छ प्रसिद्ध गायक भीषण मुकाबेङज्यू। कृपया।
धन्यवाद सचिल बाबुज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि पूर्व राष्ट्रपति विनय भण्डारीज्यू, यता ड्यासमा आसीन अतिथिज्यूहरू, दर्शक दीर्घामा रहनुभएका अतिथिज्यूहरू, आज यो अत्यन्तै ऐतिहासिक दिनमा आफूलाई यसरी हजुरहरू समक्ष अगाडि उभ्याउनु पाउँदा अत्यन्तै खुसी लागेको छ। र आफू भोजपुरे भएको हिसाबले हामी पछिल्लो पुस्ता नेपाली गीत सङ्गीतको निरन्तर सेवामा छौँ, हिसाबले पनि जिम्मेवारी बोध पनि हुन्छ। र अब गणेश रसिक जस्तो एउटा मूर्धन्य एउटा स्रष्टा, कलाकार, साहित्यकार, हामीले अब उहाँको व्यक्तित्व, धेरैवटा व्यक्तित्वबाट हामी परिचित छौँ कि उहाँ जस्तो एउटा व्यक्तित्व, उहाँले रचना गर्नुभएको, गाउनुभएको, सङ्गीत गर्नुभएको गीत यहाँ मैले प्रस्तुत गर्दाखेरि पक्कै पनि त्यो पूर्ण हुँदैन नै। म बडाप्रति अहिले नै म माफी माग्छु र म आफ्नो प्रस्तुति म सक्दो राम्रो बनाउने प्रयत्न गर्छु। हस्, धन्यवाद।
मेरो अतीतलाई कहाँ भेटौँ, कहाँ भेटौँ, मेरो अतीतलाई कहाँ भेटौँ, कहाँ भेटौँ, कहाँ भेटौँ, कहाँ भेटौँ, कहाँ भेटौँ, मेरो अतीतलाई कहाँ भेटौँ, कहाँ भेटौँ। उडेर आऊ बादल होइन, फैलेर आऊ घाम मेरो मायालाई कहाँ भेटौँ, मिर्ची परीकी वारी भेटौँ, मिर्ची परीकी वारी भेटौँ। मेरो अतीतलाई कहाँ भेटौँ, कहाँ भेटौँ। पर्खेर बसिने आयु छैन, सपनाको सीमा रेखा छैन। पर्खेर बसिने आयु छैन, सपनाको सीमा रेखा छैन। मेरो मायाको भूगोल तिमी, मेरो मायाको भूगोल तिमी, स्वर्गमा भेटिने विश्वास छैन, स्वर्गमा भेटिने विश्वास छैन। मेरो सङ्गीतलाई कहाँ भेटौँ, कहाँ भेटौँ। मेरो सङ्गीतलाई कहाँ भेटौँ, पिरमा भेटौँ कि सुरमा भेटौँ, पिरमा भेटौँ कि सुरमा भेटौँ। मेरो अतीतलाई कहाँ भेटौँ, कहाँ भेटौँ।
हस्, धन्यवाद। मेरो भाग यति नै हो, बलराम समाल दाइले गाउनुहुन्छ अब।
यो सुमधुर प्रस्तुतिका निमित्त प्रसिद्ध गायक भीषण मुगार्नुज्यूमा म हार्दिक आभार व्यक्त गर्दछु। वाद्यवादनमा साथ दिनुहुने कलाकार साथीहरूलाई धन्यवाद व्यक्त गर्दछु। र अबको प्रस्तुति रहेको छ गायक बलराम समालज्यूको।
कार्यक्रमका सभा अध्यक्षज्यू, त्यस्तै हाम्रो प्रमुख अतिथि पूर्व राष्ट्रपतिज्यू, अन्य गण्यमान्य देशमा आसीन व्यक्तित्वहरू र दर्शक दीर्घमा रहनुहुने गण्यमान्य व्यक्तित्वहरूमा मेरो एकमुष्ट अभिवादन छ। दाइसँग धेरै बाँसुरीहरू बजाएर चाहिँ हिँड्यो, धेरै बजाइयो, तर गीत दाइको गीत दाइकै अगाडि चाहिँ मैले गाएको थिइनँ र आज यो सौभाग्य जुराइदिनु भएकोमा भोजपुर सेवा समाजलाई धेरै धेरै धन्यवाद दिँदै म गाउँछु, तर मिलेन भने मिलाएर सुनिदिनु पऱ्यो। दाइको रचना सङ्गीत एकदमै मिठो पुरानो गीत हो। धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, नसम्झेमा केही पनि छैन, तिमीलाई दिएको मेरो माया धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया धेरै सम्झे धेरै हुन्छ। पहाड होइन मेरो माया पहिरोसँगै बगी जाने, खोला होइन मेरो माया जताततै भत्की जाने। पहाड होइन मेरो माया पहिरोसँगै भत्की जाने, खोला होइन मेरो माया जताततै बगी जाने। म जस्तो छ मेरो माया, म जस्तो छ मेरो माया, यसैले नै तिमीलाई दिए, नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया धेरै सम्झे धेरै हुन्छ। हिरा होइन मोती होइन किन खोजेर पाइँदैन, मुस्कान जस्तो तिम्रो सस्तो माया तिमीलाई दिएको मेरो माया। मुस्कान जस्तो सस्तो छैन तिमीलाई दिएको मेरो माया। धेरै सम्झे धेरै हुन्छ। हिमाल होइन मेरो माया घामसँगै जाने, होइन होइन मेरो माया भुइँमा खसी फुटी जाने। हिमाल होइन मेरो माया घामसँगै पग्ली जाने, होइन होइन मेरो माया भुइँमा खसी फुटी जाने। म जस्तो छ मेरो माया, म जस्तो छ मेरो माया, यसैले नै तिमीलाई दिए, नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया नसम्झेमा केही पनि छैन। तिमीलाई दिएको मेरो माया धेरै सम्झे धेरै हुन्छ। मैले भन्दा भन्दै अलिकति शब्द चिप्लाइहालेँ, यसको लागि माफी चाहन्छु। अर्को मलाई हाम्रो वरिष्ठ सङ्गीतकार बसन्त मुकाराज्यूले चाहिँ दुईवटा गाइदिनु पऱ्यो परमजी भन्नुभएको थियो। अब एउटा अर्को कुनै दाईको रचना छ, त्यो सूर्य थुलुङ दाईले गाउनुभएको एउटा गीत गाउनु पऱ्यो। यो चाहिँ यहाँहरूले पनि मलाई अलिअलि सहयोग गर्नुपर्छ गाउनलाई। यो रिपिटमा चाहिँ कोरस छ, आउने जतिले गाइदिनु पनि हुन्छ भन्ने आशा राखेको छु।
माघी मिठो खाँदैन, छोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिधो पिठो। यो नेपाली ठिटो, यो नेपाली ठिटो। माघी मिठो खाँदैन, छोरी राम्रो लाउँदैन, सधैँ आफ्नै पाखुरीमा खान्छ सिधो पिठो। यो नेपाली ठिटो, यो नेपाली ठिटो। खुकुरीको भरमा विश्व थर्काउने यो ठिटो, थर्काउने यो ठिटो। वीर भनी नेपालीलाई चिनाउने ठिटो, चिनाउने ठिटो। खुकुरीको भरमा विश्व थर्काउने यो ठिटो, वीर भनी नेपालीलाई चिनाउने यो ठिटो। पसिनाले भिजाउँछ है आफ्नै देशको माटो, आफ्नै देशको माटो। आफ्नै पौरखले खान्छ आफू हिँड्ने बाटो। यो नेपाली ठिटो, नेपाली ठिटो। अन्यायमा झुक्दैन, परी आउँदा लुक्दैन, लक्ष्यमा पुग्नलाई हिँड्छ छिटो छिटो। यो नेपाली ठिटो, यो नेपाली ठिटो। विश्वसित मितेरीको हात मिलाउने ठिटो, हात मिलाउने ठिटो। जातिपाति रङ्ग भेद मान्दैन यो ठिटो, मान्दैन यो ठिटो। विश्वसित मितेरीको हात मिलाउने ठिटो, जातिपाति रङ्ग भेद मान्दैन यो ठिटो। शोषण रही समाजको निर्माण गर्ने ठिटो, निर्माण गर्ने ठिटो। डर नमानी धक नमानी हिँड्छ छिटो छिटो। यो नेपाली ठिटो। माघी मिठो खाँदैन, छोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिधो पिठो। यो नेपाली ठिटो, यो नेपाली ठिटो भनिदिनु होला। यो नेपाली ठिटो, यो नेपाली ठिटो, यो नेपाली ठिटो, यो नेपाली ठिटो। Thank you.
दमदार प्रस्तुतिका निमित्त गायक बलराम समालज्यू, गायक भीषण राईज्यू, भीषण मुगारुङज्यू र वाद्यवादनमा साथ दिनुहुने कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। कार्यक्रममा भर्खरै आइपुग्नु भएको छ माननीय जयन्ती राईज्यू। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र खादा अर्पण गरेर स्वागत गरिदिनु हुन म उषाजीलाई हार्दिक अनुरोध गर्दछु। यसपछि श्रद्धेय गणेश रसिकज्यूका बारेमा संक्षिप्त रूपमा प्रकाश पारिदिनु हुनका लागि म वरिष्ठ सङ्गीतकार, अन्वेषक, लेखक श्रद्धेय बुलु मुकारुङज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सभा अध्यक्षज्यू। यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपतिज्यू, विशिष्ट अतिथि सञ्चार मन्त्रीज्यूको आगमन भनिया हुनाले लेखेर ल्याएको थिएँ, अब यही त्यो भन्नै नपाइने भयो। पूर्व मन्त्रीज्यूहरू, माननीयज्यूहरू, माननीय सचिवज्यूहरू, प्राज्ञिक वर्ग, नेपाल प्रहरीका विशिष्ट अधिकृतज्यूहरू, लेखक, कवि, कलाकार, प्रशासक, पत्रकार बन्धुहरू, साथै महिला तथा सज्जनवृन्द,
त्यो संसार लोकगाथा संसार लोकगाथा त
आज निरावरण हुन गइरहेको कृति गणेश रसिक अभ्यर्थना ग्रन्थद्वारा अभिनन्दित प्रसिद्ध गायक, सङ्गीतकार, लेखक आदरणीय गणेश रसिकज्यू, सर्वप्रथम उहाँलाई हार्दिक बधाई अर्पण गर्दै
फेरि लेखेको कुराहरू छाप्ने विचार कि के छ भन्नु रुद्रादि अरू पनि होला होइन। ढाकामा गाह्रो हुन्छ नि।
उहाँका कृति, सुकृति तथा सुकर्मतर्फ उदात्त हुन चाहन्छु। यस लिपिमा पूर्वाङ्ग र उत्तराङ्ग दुई भाग छन्। यसलाई सिर्जना र व्यक्तित्व भनेर बुझ्न सकिन्छ।
यहाँ हुन्छ राजेश श्यामल दाईकोमा छ होइन, उहाँकोमा चाहिँ म पठाउँछु होइन, म पठाएपछि एक्सेप्ट
उहाँको विपुल व्यक्तित्वबारे हामी सबैलाई ज्ञात भएकै कुरा हो। यद्यपि छरितो परिचय प्रस्तुत गर्ने जमर्को मात्र हो मेरो।
त्यो एक्सेप्ट गरेपछि म त्यो अनलाइन पठाइदिइहाल्छु। संसार लोकगाथा संसार म त्यसमा छु होइन।
गणेश रसिक अभ्यर्थना ग्रन्थमा हामी जे जति लेखक, सहकर्मी तथा शुभचिन्तकले आफ्ना समीक्षा, विचार, दृष्टिकोण प्रक्षेपण गरेका छौँ, ती सबै सिर्तुप, संस्मरण अनि सन्दर्भहरू व्यक्तित्व गणेश रसिकले पुर्याउनु भएको योगदान हो।
रचना म नयाँ आउनु पठाउँछु अनि यहाँले रचना पठाइदिनु।
यस कृतिभित्र सङ्ग्रहित सङ्कथन यसैमा छँदैछन्। तिनले आज मात्र होइन, भोलिसम्म अर्चना अनि बयान गरिरहनेछन् भन्ने मेरो ठम्याइ हो। सुयोग्य पात्रको उपयुक्त समयमा चर्चा परिचर्चा वा सम्मान गरिएन भने सभ्य समाज कहलिनुको कुनै अर्थ रहँदैन। सिर्जना र योगदानको कदर स्रष्टाको जीवनकालमै हुनु जरुरी थियो, जसको परिकल्पना र प्रशंसनीय कार्यको पहलकदमी सुदर्शन श्रेष्ठले गर्नुभयो। यसका लागि उठान स्थायीमै श्रेष्ठजीलाई धन्यवाद दिन चाहन्छु। जुन पुण्य कार्यले हामी सबै स्रष्टा, सञ्चेतक, सर्जक तथा नेतृत्व तहसम्म यहाँ एकजुट हुने अवसर मिलेको छ। सुललित सङ्गीतकर्मी गणेश रसिकको सिर्जनात्मक योगदान अतुलनीय छ, प्रशंसनीय छ, उल्लेखनीय छ। यो अतिशयोक्ति होइन, यथार्थ हो। सर्जक रसिक एक वाग्यकार हुनुहुन्छ, कलावन्त वाग्यकार। यसो भन्दा यसको साङ्गीतिक अर्थ पनि बुझ्नु सान्दर्भिक रहला। गीत रचना, सङ्गीत तरज र गायनका अब्बल साधकीय गायक नै वाग्यकार कहलिन्छन्, कलावन्त वाग्यकार भनिन्छन्। यी अलङ्करण उपाधि अझै निन्छरा भयो कि भन्ने मलाई लाग्छ, किनकि सर्जक रसिकलाई यतिमै बोन्साई गरिनु हुँदैन भन्ने मेरो धारणा हो। उनका अनेकन साहित्यिक कृतिहरूले नेपाली समाजको मनमुटु र मस्तिष्कमा विशेष ढङ्गले विराजमान गर्न सफल भइसकेका छन्। म यो भावावेशमा स्रष्टा रसिकको प्रशंसा गरिरहेको छैन, न कि नियतवश टिप्पणी। सङ्गीत तथा लेखन क्षेत्रमा सर्जक रसिकले लगभग 6 दशकसम्म केवल दिन र रात गनेर बितेको बिताएको थिएन भन्ने कुरा कथा, उपन्यास, संस्मरण साथै गीत सङ्ग्रह अनि गीती एल्बमका फेरिस्तले पैरवी गरिरहेका छन्। यो कुनै फतह या ऐलान होइन मेरो। ती बाल कपाल काला थिए, अब सेतै भइसके। यो मात्र घामको रापले पाकेको होइन, बाँकी निधार चौडा भएर नागी हुँदैछ। उमेरको उकालो 80 नजिकै पुग्यो, कपाल त्यसै फुल्दैन, ज्ञान, सिप र अनुभवले हो भन्छु म। एउटा अफ्रिकी उखान पनि छ, एउटा बुढो मान्छे बित्यो भने एउटा ज्ञान र अनुभवको ठुलो पुस्तकालय खाक खरानी हुन्छ। अहिले म जे जिकिर गरिरहेको छु या प्रबोधन पराभूत गराइरहेको छु, त्यो हिम्मत र हैसियत मलाई दिलाउने व्यक्तित्व आदरणीय दाजु गणेश रसिक नै हुनुहुन्छ र अर्का आदरणीय दाजु हिरण्य भोजपुरे हुनुहुन्छ। मलाई रेडियो नेपालको प्राङ्गणमा उहाँहरूले नै छोडिदिनु भएको। ती पूर्वातीत साइनो सिकान्जामा म कहिले कहिले यसै अल्झिन्छु, मलाई रेडियो अल्झिन्छु। नुनको पैँचोभन्दा गुणको पर्म तिर्न नसकिने रहेछ। आज अलिकति चरु पोल्ने मौका मिल्यो। चरु पोलेपछि तिलक लाउन त पाइन्छ नै। रसिक र भोजपुरे दुई सर्जक नदी एउटै दोभानमा घागी भएर घुमेपछि लेकाली समूहको स्थापना भयो, जुन समूहले केवल गीतहरू गाएन, सूचना, सन्देश र मुख्य रूपमा देशभक्ति गीतहरू गाए, सुनाए अनि अगीतहरू एन्टिलिरिक पनि रचे, सङ्गीत भरेर गाए। समूहमा उर्मिला, निर्मला, इन्द्रनारायण, कमला, शशि, निरा, नुच्छे अनि नवीन किशोरहरू मिलेर, जसले नेपाली आधुनिक सङ्गीतको छुट्टै बाटो खन्यो र खोल्यो पनि। राल्फाको अर्को साङ्गीतिक वंशवृद्धि क्लानफिसन भयो, सङ्गीत शैली वा स्वादका आधारमा पनि। यसो भनिरहँदा यसको बिउबिजन स्मरणयोग्य रहन्छ। 2020को दशकको आरम्भमै राल्फा समूह बन्यो, एउटा भिन्न सङ्गीतको सचेतना बोकेर, जसको अगुवाई र परिकल्पना प्रसिद्ध लेखक पारिजातले गर्नुभएको थियो, जसमा रामेश, रायन, रसिक, मन्जुल, अरिम आदि सुरकर्मी गोलबन्द थिए। जति बेला विश्वमा बिटल्स, इगल्स, अब्बा, बोनियम आदि चर्चाको शिखरमा चढ्ने क्रममा थिए, नेपालमा गीत सङ्गीतको सिर्किनी लिएर केही हिप्पीहरू पर्यटकका रूपमा देखिए, जसलाई फ्रिक भनिन्थ्यो। तिनले आधुनिक सङ्गीतको सङ्केत नेपालमा गरेर गए। त्यसको भाव प्रभावलाई यहीँ विश्राम गरेर म आज अभिनन्दित सर्जकतर्फ हेलिन चाहन्छु। सङ्गीतकर्मी गणेश रसिकले 2023 सालमै रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरी आज भेडा बाख्रा कता लाने, खरबारी डाँडा यता ल्याउन जस्ता संवाद शैली र नेपाली जगजमिन स्पर्शित गीत गाउन थाल्नुभएको हो। क्रमशः गीत गाउँदै जाने क्रममा रेडियो नेपालबाट 2032 सालमा सर्वोत्कृष्ट गीतकार तथा सङ्गीतकारको पुरस्कार एकैपटक प्राप्त गर्न सफल हुनुभयो। आम नेपाली श्रोताहरूको पहुँचमा आफ्नै नेपाली गीत सङ्गीत रेडियो नेपालले सघन रूपमा सञ्चालन गर्दै थियो। यसै बेला उठे प्रतिभाशाली सङ्गीतकार गणेश रसिक आफ्ना गीत सङ्गीत र सिर्जनाबाट। खुकुरीको धारमा विश्व थर्काउने यो ठिटो, वीर भनी नेपालीलाई चिनाउने यो ठिटो, माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा ले खान्छ सिटो पिटो यो नेपाली ठुटो। सूर्य थुलुङ गायक चाहिँ सूर्य थुलुङ त्यहाँ पर बसिरहनु भएको छ। जन्मभूमि नेपाल, नेपाली जाति र देशप्रेमले निथ्रुक्क रुजेका रसिकका अनेकन कालजयी गीतहरू एकपछि अर्को रेडियो नेपालबाट प्रसारण हुन थाले। नेपालमा जन्मिँदै नेपाली हुनेहरू हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ। तराई हेर कति राम्रो हरियो वन हुनाले हाम्रा रगतले कोरिएका सीमारेखा लडी नहार्ने नेपाली छाती घर छोडी परदेश लाग्दा मेरो टाउको सानो छ, यो सानो टाउकोमा विशाल देश छ। बालगीत सही दिन्छु कुट बरु भोलिले नकुट, मारबरू मरिदिन्छु वचनले नमार, नारी संवेदनासँग सम्बन्धित गीत। हाम्रो घरबाट ट्याम्के डाँडा चुलिँदै चुलिँदै आकाशलाई छोएको देखिन्छ, मेरी सिममा बतासुसँगै उडेर जाने पो हो कि आदि अनेकौँ गीतहरू चर्चित र स्थापित हुन थाले। कवि गणेश रसिकले नेपाल प्रज्ञा प्रतिष्ठानबाट 2028 सालमा कवितामा प्रथम पुरस्कार प्राप्त गर्नुभयो। उहाँका कृतिहरू 2025 सालदेखि क्रमशः निष्पात हुन थालेका हुन्। क्षितिजलाई छुन खोज्दा कथा सङ्ग्रह पहिलो कथा सङ्ग्रह हो। एउटा सारङ्गीभित्र 2027मा प्रकाशनमा आएको पनि त्यो कथा सङ्ग्रह हो। बिलाउँदै गरेको गीत कथा सङ्ग्रह, मुनिया र उसको छोरो कथा सङ्ग्रह, आकाशगङ्गाको ओतमुनि उपन्यास, जब सिस्नोहरू टेक्दै हिँडे संस्मरण, 10 गजामा उभिएर संस्मरण, के नक्कली के सक्कली मञ्चित नाटक, नाटक पक्ष चाहिँ अलिक कम थाहा भएको सर्जक रसिकको थाहा भएको कृतिहरूमा के नक्कली के सक्कली मञ्चित नाटक, घरभित्र घर बाहिर मञ्चित नाटक, संयोग मञ्चित नाटक, अब उज्यालोतिर मञ्चित नाटक गरेर चारवटा नाटक छ। रसिकका गीतहरू गीति सङ्ग्रह, स्वाधीनताको पीडा गीति सङ्ग्रह, ताराभन्दा सपना धेरै गीति सङ्ग्रह र सिडी एल्बम मेरो अतीत र अन्तराल प्रकाशित छन्। अन्त्यमा गायक सङ्गीतकार तथा लेखक गणेश रसिकको जन्म 2002 साल असोज 4 गते छिनामखु नौलागाउँ हाल टेम्केमयौँ गाउँपालिका 2 भोजपुरमा भएको हो। उहाँ कप्तान हर्कराज थुलुङ राईका नाति पुरुषोत्तम राई तथा रत्नमा राईका ज्येष्ठ सुपुत्र हुनुहुन्छ। उमेर हो, स्वास्थ्यमा घटीबढी हुँदै जान्छ। अनुहार पनि पुरानो पहिरो जस्तै देखिन सक्छ। मनमा अजस्र पीडाहरू हुन्छन् तर ती देखिँदैनन्। मनुखले भोग्ने भुक्तान आफ्नै हुन्छ। आँसुको रङ बेग्लै भए पनि व्यथा र वेदना आफ्नै हुन्छ। आँसुको रङ एउटै भए पनि व्यथा र वेदना आफ्नै हुन्छ। बिसाउनेमा सानो बाणी, गलामा आँसुको डोब हुँदैन हजुर, गालामा आँसुको डोब हुँदैन हजुर, पहरामा खहरे खसेको डोब जस्तो। धन्यवाद।
लिखित रूपमा गणेश रसिकज्यूका बारेमा यति गहन ढङ्गले प्रकाश पार्नुभएकोमा म श्रद्धेय बुलु मुकारिमज्यूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसपछि संक्षिप्त बधाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म एसपी कोइरालाज्यूमा सादर अनुरोध गर्दछु।
यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष एवं भोजपुरे सेवा समाजका अध्यक्ष पासाङ दोर्जी शेर्पाज्यू, प्रथम महिला राष्ट्रपति एवं हामी भोजपुरेका अभिभावक श्रीमती विद्यादेवी भण्डारीज्यू, कार्यक्रमका केन्द्रीय व्यक्तित्व आदरणीय गणेश रसिकज्यू, मञ्चासीन विशिष्टतम व्यक्तिहरू र मञ्चाभिमुख आदरणीय अभि सर, केदारनाथ सर लगायत सम्पूर्ण स्वनामधन्य मूर्धन्य व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार छ।
होइन, आउने हो फेरि।
चैतन्य, प्रज्ञा र सिर्जनाको त्रिवेणी हो भोजपुर, जहाँको माटोले सिद्धहस्त सरस्वतीका उपासकहरू उत्पादन गर्दै आएको छ। गणेश रसिक यस्तै एउटा गौरवशाली प्रतिभा र विशिष्ट साधक हुनुहुन्छ, जसको तिखो कलमले नेपाली साहित्य र गीत सङ्गीतको क्षेत्रलाई थप रसिलो, लोकप्रिय एवं अर्ग्यानिक बनाउन ठुलो सहयोग पुर्याएको छ। साहित्य र सङ्गीत साधनामा अनवरत लागिरहने र कुनै परिचय आवश्यक नपर्ने लोकप्रिय, सरल र शालीन व्यक्तित्व गणेश रसिक हाल क्यान्सर जस्तो असाध्य रोगबाट प्रताडित भई उपचाररत हुनुहुन्छ। यो साह्रै दुःखद कुरा हो, तर सुखद कुरा पनि साथसाथमा हामीसँग छ। उहाँ जस्तो गौरवशाली राष्ट्ररत्नलाई प्रथम महिला राष्ट्रपतिज्यू स्वयं उपस्थित भई भोजपुरवासीका तर्फबाट आज अभिनन्दन गरिएको छ। गणेश रसिक गणेश रसिक अभ्यर्थना ग्रन्थ पनि विमोचित भएको छ। यस्तो रचनात्मक सत्कार्यद्वारा उहाँलाई सम्झिनु र सम्मान गर्नु पनि हाम्रो सौभाग्य हो। एउटा संस्थालाई उसले राष्ट्र र समाजका लागि दिएको योगदानको उचित सम्मान योभन्दा अर्को हुन सक्दैन भन्ने मलाई लाग्दछ। नेपाल सरकारले पनि उहाँको योगदानको कदर गरी उचित उपचार व्यवस्था मिलाउन काम गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। हाम्रा नेपाल सरकारका सचिवहरू हामीसँगै हुनुहुन्छ। निस्वार्थ भाव राखी स्वतस्फूर्त रूपले यस्तो विशिष्ट पुस्तक तयार पार्ने सम्पादकद्वय मित्र सुदर्शन श्रेष्ठ र शशि लुमुम्बु भाइ विशेष धन्यवादका पात्र हुनुहुन्छ। यस सराहनीय सत्कार्यलाई साकार रूप दिने क्रममा भोजपुरे सेवा समाज काठमाडौँका अध्यक्ष एवं समाजसेवी पासाङ दोर्जी शेर्पाले निर्वाह गर्नुभएको समन्वयकारी र नेतृत्वदायक भूमिकाको म मुक्तकण्ठले सराहना गर्दछु। साथै समस्त सहयोगी मनप्रति आभार प्रकट गर्न चाहन्छु। साथै आज सम्मानित भोजपुर रत्नहरूलाई हामी सबैको तर्फबाट हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्दछु र भोजपुरको गौरवमय कीर्ति बढाउने गरी काम गर्नुहुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। अन्तमा स्नेहपूर्ण सहभागिता एवं हौसलाका लागि प्रथम महिला राष्ट्रपति एवं हाम्रा अभिभावक श्रीमती विद्यादेवी भण्डारीज्यूप्रति आभार व्यक्त गर्दै आँखामा राखे पनि नबिजाउने स्वभावका एउटा असल मानिस र हाम्रा असाध्यै प्रिय अग्रज साहित्य सङ्गीत साधक श्रद्धेय गणेश रसिकज्यूको शीघ्र एवं पूर्ण स्वास्थ्यको लागि म श्री सिद्धकाली मातासित अन्तर्हृदयदेखि नै प्रार्थना गर्न चाहन्छु। 79 वर्ष भर्खर पुग्दै हुनुहुन्छ। अहिले म चाहिँ 101 वर्ष पुग्नुभएका दिव्य शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दासको मूल समारोह समितिको संयोजकमा छु। त्यसैले हामीलाई गणेश रसिक अरू 21 वर्ष चाहिन्छ। उहाँले त्यति बाँचेर यो साहित्य सङ्गीतको सेवा गर्नुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
संक्षिप्त तर गहन सम्बोधनका निमित्त एसपी कोइरालाज्यूमा म हार्दिक आभार व्यक्त गर्दछु। यसपछि हामी आजका सभानायक अभिनन्दित व्यक्तित्व श्रद्धेय गणेश रसिकज्यूका दुई शब्द श्रवण गर्नेछौँ। म माइक व्यवस्थापनका लागि हजुरलाई यहीँ आएर बोल्छु भन्नुभयो।
धन्यवाद उद्घोषक कवि शशि लुमुम्बुज्यू। यस समारोहका सभाध्यक्ष भोजपुरे सेवा समाजको अध्यक्ष पासाङ दोर्जी शेर्पाज्यू, आजको यस समारोहको प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति, हाम्रो जिल्लाको एकमात्र नारी गौरव सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू, माननीय ज्यूहरू, पूर्व मन्त्रीज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र अग्र भागमा रहनुभएका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित विद्वान, कवि, साहित्यकार, लेखक सबैप्रति म हार्दिक अभिवादन टक्राउन चाहन्छु। मैले सम्मानित भएँ, बोल्ने शब्दै पो पाएको छुइनँ। जीवनमा जति कर्म गरेँ त्यसको 50औँ दोबर भनौँ मैले सम्मान पाएँ। मेरो कर्मभन्दा धेरै सम्मान मैले पाएको छु, जसको लागि मैले उहाँहरूप्रति कृतज्ञता जति गरे पनि पुग्दैन, कमै हुन्छ। त्यही सन्दर्भमा आज म यहाँ उपस्थित भएको छु।
बोल्ने कुराहरूमा अलिक हडबडाउँछु, सास बढ्छ, धेरै कुरो बोल्न मन लाग्छ तर सकिँदैन। मैले आजको यस समारोहको सुरुवात गर्ने दुईजना व्यक्तित्व सुदर्शन श्रेष्ठ र शशि लिम्बूज्यूलाई हृदयबाट धन्यवाद ज्ञापन गर्नैपर्छ। त्यस्तै उहाँहरूले लेखहरू सङ्कलन गर्नुभयो। म सधैँ भन्थेँ, मेरो बारेमा के लेख्नुहुन्छ, के किताब निकाल्नुहुन्छ, ननिकाल्नुहोस्, सक्नुहुन्छ भने म मरेपछि निकाल्नुहोस्, अहिले आवश्यक छैन, किन म त्यस्तो व्यक्तित्व पनि होइन, तपाईँहरूले त्यसरी गर्न दुःख गर्नै पर्दैन भने। तर उहाँले मान्नु भएन, निरन्तर 8-10 महिनादेखि लागिराख्नुभयो। यो किताब तयार भयो र यसलाई प्रकाशनमा ल्याउनको लागि खास गरी भोजपुरी सेवा समाजका पासाङ दोर्जी शेर्पा अध्यक्षज्यू र यसका यो कार्यक्रमको संयोजक पूर्व मन्त्री शङ्कर प्रसाद कोइरालाज्यू लगायत धेरै यहाँ अगाडि म देखेको छु रोशन श्रेष्ठज्यू, अरू अरू पनि खै नाम त थुप्रै थियो, मैले बिर्से कता राखेको छु झोलामा पनि। उहाँहरूप्रति म हृदयबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने उहाँहरूले नगर्नु भएको आजको यो कार्यक्रम हुने पनि थिएन, यो पुस्तक प्रकाशन पनि हुने थिएन। र मैले यो कार्यक्रम मार्फत धेरै भोजपुरीहरूसित रिन्यू गर्ने अवसर पनि पाएको छु र पूर्व सम्माननीय राष्ट्रपतिज्यूको हातबाट मैले आज सम्मानित हुने अवसर पनि पाएको छु। उहाँप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यस्तै भोजपुरी सेवा समाजका पदाधिकारी साथीहरू, अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू, सल्लाहकार साथीहरू सबैप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु, किनभने उहाँहरूले गर्दा मैले यो इज्जत सम्मान पाएँ। कहाँ राखौँ यो सम्मान, कहाँ राखौँ मैले इज्जत, यो मैले राख्ने ठाउँै पाएको छुइनँ। मलाई बोक्न गाह्रो हो यो। साँच्चै जीवनमा भोजपुरीहरू पहिलो व्यक्ति नै मै होला सायद यसरी सम्मानित हुने। त्यो सौभाग्य मैले प्राप्त गरेँ हजुरहरू सबैले गर्दा। म कृतज्ञ छु सबैप्रति, जसले विभिन्न क्षेत्रबाट सहयोग गर्नुभयो, जसका नामहरू मैले लिन सकिनँ, उहाँहरू सबैप्रति फेरि एकमुष्ट कृतज्ञता ज्ञापन गर्दै मेरो आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। बाँचे फेरि भेट होला, मरे त जीवन सकिहाल्छ। हामी आशा गरौँ बाँचौँ। मलाई त दिल्लीबाट डाक्टरले तिमीले औषधि काम छैन, नेपाल जानु, आफूलाई जे जे मन लाग्छ काम गर्ने, आफू खुसी हुने काम गर्ने अब भनेर माया मारेर दिल्ली राजीव गान्धी हस्पिटलबाट फर्काएँ। र तर यहाँ हरसिद्धि अस्पतालमा आएँ, त्यहाँको उपचारले मलाई धेरै अहिले सहयोग भइरहेको छ, राम्रो भइरहेको छ र नै हजुरहरूसँग बोल्ने यति साहस गरेँ, आँट गरेँ र त्यो अवसर मलाई मेरा डाक्टर, मलाई उपचार गर्ने डाक्टरहरूले पनि दिनुभएको छ। उहाँहरूप्रति म कृतज्ञता ज्ञापन गर्दछु। र बिट मारेको थिएँ, कुरा त फेरि लम्बेर गयो। अन्तमा हजुरहरू सबैप्रति जो जो हुनुहुन्छ सबैप्रति फेरि नमस्कार गर्दै म आफ्नो भनाइलाई टुङ्ग्याउँछु।
धन्यवाद।
गम्भीर महत्त्वपूर्ण सम्बोधनका निमित्त, आभारका दुई शब्दका निमित्त श्रद्धेय गणेश रसिकज्यूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र उहाँको पूर्ण सुस्वास्थ्य र आरोग्य दीर्घायु जीवनको कामना गर्दछौँ हामी समग्र सहभागीहरूको तर्फबाट। यसपछि म यस समारोहका प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई सम्बोधनका निमित्त सादर निवेदन गर्दछु। समारोहलाई सम्बोधनका निमित्त सादर निवेदन गर्दछु।
कार्यक्रमका सभापति, यस कार्यक्रमका सम्मानित हुनुभएका यस कार्यक्रमका नायक श्री गणेश रसिक, भोजपुरे सेवा समाज काठमाडौँका यहाँ उपस्थित हुनुभएका पदाधिकारीहरू, मान्य सदस्यहरू, विद्वत एवं प्राज्ञिक व्यक्तित्वहरू, सञ्चारकर्मीहरू, यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, भोजपुर शिक्षा, समाजसेवा तथा राजनीतिका साथै भाषा, साहित्य, कला तथा संस्कृतिको उर्वर भूमि हो। यही उर्वर भूमि भोजपुरको छिनामखुमा जन्मिनुभएका वरिष्ठ लेखक, साहित्यकार, गीतकार, गायक तथा सङ्गीतकार श्री गणेश रसिकले साहित्य, कला तथा गीत सङ्गीतका क्षेत्रमा दिनुभएको योगदान तथा उहाँको व्यक्तित्व तथा कृतित्वका बारेमा विभिन्न क्षेत्रका ख्याति प्राप्त लेखक, साहित्यकारहरूका लेख रचनालाई समेटेर गणेश रसिक अभ्यर्थना ग्रन्थको प्रकाशन तथा गणेश रसिक अभिनन्दन समारोह आयोजना गरेकोमा म भोजपुरे सेवा समाज काठमाडौँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस अवसरमा आफ्ना सिर्जना एवं कृतिहरूका माध्यमबाट समाज र राष्ट्रप्रति विशिष्ट योगदान पुर्याउनुहुने ग्रन्थनायक श्री गणेश रसिकप्रति सम्मान व्यक्त गर्दै उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। गणेश रसिकका जीवनका विविध बाटाहरू छन्। उहाँको साहित्यिक तथा साङ्गीतिक बाटो मुख्य हो भने सामाजिक पक्ष पनि अर्को बाटो हो। जनबोली र प्रकृतिका सुसेलीहरूलाई टिपेर उहाँले रचना गर्नुभएका, सङ्गीत भरेर गाउनुभएका राष्ट्रिय भावनाले ओतप्रोत उहाँका गीत मलाई लाग्छ देशका धड्कनहरू हुन्। राष्ट्र, राष्ट्रियता र आम मानिसका पक्षमा सिर्जित उहाँका धेरै सिर्जनाहरू रैथाने स्वादका छन्, सर्वप्रिय छन् र कालजयी छन्। गणेश रसिक राष्ट्रका एक विशिष्ट मानव सम्पदा हो। उहाँ मानव सम्पदा हुनुहुन्छ। यस्ता विशिष्ट मानव सम्पदाका बारेमा उहाँले देश र समाजलाई दिनुभएका योगदानहरूका बारेमा चुनिएका लेखकहरूका लेख समावेश गरी अभ्यर्थना ग्रन्थ प्रकाशन हुनु अत्यन्त खुसीको कुरा हो। यस ग्रन्थले रसिकका जीवनका आरोह अवरोहका साथै उहाँले समाज र राष्ट्रका लागि दिनुभएका योगदानका विविध पक्षहरूलाई आम पाठकहरूका बीचमा पुर्याउनेछ भन्ने मैले अपेक्षा गरेको छु। यस्तो महत्त्वपूर्ण ग्रन्थ सम्पादन गर्नुहुने सम्पादकद्वय सुदर्शन श्रेष्ठ र शशि लुम्बुम्बुलाई म धन्यवाद दिन चाहन्छु। आजको यस विशेष समारोहमा सहभागी हुने अवसरका लागि म भोजपुरे सेवा समाज काठमाडौँप्रति आभार प्रकट गर्दछु। साथै श्री गणेश रसिकको सामूहिक अभिनन्दनमा संलग्न हुनुहुने सबै विशिष्ट व्यक्तित्व तथा उपस्थित सङ्घ संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा शारीरिक अस्वस्थताका कारण हाल उपचाररत रहनुभएका श्री गणेश रसिकप्रति म उहाँको शीघ्र एवं पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। आरोग्य र दीर्घायुको कामना गर्दछु। धन्यवाद।
समारोहमा अमूल्य समय र सारगर्भित सम्बोधनका निमित्त सम्माननीय पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूमा म हार्दिक आभार व्यक्त गर्दछु। यसपछि भोजपुरी सेवा समाज काठमाडौँका तर्फबाट समारोहका प्रमुख अतिथि सम्माननीयज्यूलाई सम्मान उपहार अर्पण गरिदिनु हुनका लागि म भोजपुरी सेवा समाज काठमाडौँका अध्यक्ष, यस सभाका सभाध्यक्ष पासाङ दोर्जी शेर्पाज्यूमा अनुरोध गर्दछु र सो सम्मान उपहार ग्रहण गरिदिनु हुनका लागि म सम्माननीय प्रमुख अतिथिज्यूमा हार्दिक अनुरोध गर्दछु। यो भोजपुरको नक्सा अङ्कित सम्मानपत्र सम्मान उपहार रहेको छ। भोजपुरको नक्सा, भोजपुरको पछिल्लो राजनीतिक नक्सा, 9वटा स्थानीय तह समेटिएको वडाहरू समेत उल्लेख भएको सम्माननीयज्यूको माइती जिल्ला, माइती भूमि, जन्मभूमि यो प्रिय उपहारका लागि म सम्माननीयज्यूलाई ग्रहण गरिदिनु भएकोमा आभार व्यक्त गर्दछु र सभाध्यक्षज्यूमा धन्यवाद व्यक्त गर्दै अब म सभालाई संक्षिप्त सम्बोधनसहित समापन गरिदिनु हुनका लागि म यस सभाका सभाध्यक्ष, भोजपुरी सेवा समाजका अध्यक्ष पासाङ दोर्जी शेर्पाज्यूमा अनुरोध गर्दछु र सहभागी सबै पाहुनाहरूमा यो गरिमामय उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्दछु। रामेशज्यू उपस्थित हुनुभएको छ समारोहमा, म यहाँलाई सम्बोधन गर्न चाहन्छु र अध्यक्षज्यूको सभाध्यक्षज्यूको सम्बोधन समापनपछि सामूहिक फोटो सेसनको कार्यक्रम रहेको छ। म सहभागिताका लागि अनुरोध गर्दछु र त्यसपछि बाहिर हामीले खाजाको व्यवस्था गरेका छौँ। आयोजकका तर्फबाट खाजा कार्यक्रममा सहभागी भएर मात्रै यहाँहरू आफ्नो गन्तव्यमा लागिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। र मैले अघि नै भने रसिकज्यूको जन्मोत्सवको अवसरमा हामीले यो कार्यक्रमलाई आयोजना गरिरहेका छौँ। उहाँको 4 गते जन्मोत्सव भए पनि हामी यो असोज महिनाभरिलाई नै हामी उहाँको जन्मोत्सवको रूपमा मान्न सक्छौँ राष्ट्रका र संस्थाका बारेमा। र बाहिर उहाँका शुभचिन्तकहरूका तर्फबाट केक काटेर प्रसाद ग्रहण गर्ने कार्यक्रम समेत रहेको छ। म यसपछि हल बाहिर गएर केक काट्ने कार्यक्रममा समेत सहभागिताका लागि यहाँहरूमा विनम्र अनुरोध गर्दै म सभाका सभाध्यक्षलाई मन्तव्यसहित सभा समापनका निम्ति हार्दिक अनुरोध गर्दछु र म पनि आफ्नो जिम्मेवारीबाट अलगिन्छु। धन्यवाद।
आजको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि पूर्व राष्ट्रपति महामहिम पूर्व राष्ट्रपतिज्यू र आजको यस कार्यक्रमका नायक गणेश रसिकज्यू र उपस्थित हुनुभएका पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाज्यू र त्यस्तै गरेर हेमराज राईज्यू र विमला राई पौडेलज्यू, जयन्ती राईज्यू र त्यस्तै गरेर यहाँ प्रस्तावित बेलायतका राजदूत चन्द्र घिमिरेज्यू र लोकराज पराजुलीज्यू र त्यस्तै गरेर हाम्रो यस कार्यक्रममा आउन पाल्नुभएका अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङज्यू र भीम ढकालज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा पूर्व यस भोजपुरे सेवा समाजका पूर्व अध्यक्षज्यूहरू श्रद्धेय केदार श्रेष्ठज्यू र कुलप्रसाद पराजुलीज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न विद्वत वर्गहरू र यस समारोहलाई सफल पार्नका लागि चाहिँ विभिन्न माध्यमबाट सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र त्यस्तै गरेर पत्रकारज्यूहरू र विभिन्न स्थानबाट ठाउँबाट आउनुभएका विभिन्न सङ्घ संस्थाका साथीभाइहरूलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र यो कार्यक्रम हामीले वास्तवमा यो असोज 4 गते उहाँको जन्मोत्सवकै दिन हामीले गर्ने बिच सोचेका थियौँ र विविध कारणहरूले गर्दाखेरि हामीले चाहिँ आज यो 14 गते पुग्न गयो र हामी केही साथीहरू 4 गते नै हाम्रो रोशनजी लगायत हामी केही साथीहरू उहाँलाई शुभ जन्मोत्सवकै दिन चाहिँ हामी उहाँलाई चाहिँ नै सान्त्वना दिनको लागि हामी गएका थियौँ। र यस कार्यक्रमलाई विशेष गरेर शशि लुबुम्बुज्यू र सुदर्शन श्रेष्ठज्यूले सम्पादन गरेर यसलाई सफलीभूत पार्नको लागि चाहिँ हामीलाई बारम्बार घचघचाइराख्नुभयो र हामीले पनि हैँसेमा होस्टे गर्ने एउटा सुवर्ण मौका पायौँ। एउटा यहाँ गणेश रसिकको विषयमा अब मैले जति नै भने पनि अपुरो नै हुन्छ जस्तो मलाई लाग्छ र उहाँले दिनुभएको जुन योगदानको विषयमा बुलु मुकारुङजी लगायत पूर्व वक्ताज्यूहरूले भनिसक्नु भएको छ र त्यही पनि उहाँको एउटा हामी भोजपुरे मात्रै नभएर नेपालको एउटा गौरव हुनुहुन्छ र उहाँले गीत सङ्गीतको माध्यमबाट कथा साहित्य रचना गरेर उपन्यासदेखि लिएर यी विभिन्न किसिमका लेख रचनाहरू रचेर उहाँले हाम्रो यो समाजलाई, हाम्रो मुलुकलाई विभिन्न किसिमका सङ्गीत भरेर होस्, उपन्यास लेखेर होस्, नाटक गरेर होस्, विभिन्न तरिकाले उहाँले चाहिँ योगदान दिनुभएको छ। र त्यस्तै गरेर उहाँ चाहिँ नि यो गीत सङ्गीतको माध्यमबाट मात्रै नभएर उहाँ एउटा कुशल एउटा प्रशासकको रूपमा र एउटा चाहिँ नि समाजसेवीको रूपमा पनि उहाँ त्यतिकै परिचित हुनुहुन्छ र उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय महानुभावहरूप्रति पनि म हार्दिक नमन के अरे स्वागत तथा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई सफल पार्नको लागि जति पनि यहाँ साथीहरूले सहयोग गर्नुभयो, जस्तो दावाली मिलन क्लबका रोशन श्रेष्ठज्यू र सिलोन बाबु श्रेष्ठज्यू, जनोपयोगी सहकारी संस्थाको अध्यक्ष हाम्रो विक्रम विष्ट लगायत शङ्कर कोइरालाज्यू, जसले चाहिँ यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि चाहिँ सहयोग गर्नुभयो र विभिन्न संस्थाको साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै आजको यस गरिमामय कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।